चरम अवसरवादी हुन् कि त दास हुन्। म सोध्न चाहन्छु तपाईँहरू कुन वर्गमा पर्नुहुन्छ? अर्को कुरो, मैले त गृहमन्त्रीज्यूलाई अलिकति सोझो साझो भनी ठानेको थिएँ, उहाँ त चम्फु बाटो हुनुहुँदो रहेछ सभामुख महोदय। उहाँले त यस्तो समिति बनाउनु भयो कि त्यो समितिबाट उहाँलाई त फुत्किनुलाई धेरै सजिलो भयो र कमाइलाई पनि बचाउनुलाई धेरै सजिलो भयो। त्यसकारण गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, गृहमन्त्रीज्यू धेरै फुर्ती नदेखाउनुहोस्, किनभने त्यो एक दिन यस्तो समय आउँछ तपाईँ पनि त्यो पल्लो छेउबाट ओल्लो छेउ आउनुहुन्छ। त्यतिखेर नेपाली जनतालाई के जवाब दिनुहुन्छ? तपाईँले जुन चाहिँ दैनिक भिजिट भिसाको नाममा जुन चाहिँ असुली गर्नुभएको छ, 50 लाखदेखि लिएर 1 करोड रुपियाँसम्म नेपाली जनताहरूलाई बेच्नु भएको छ। नेपाली जनताहरू जसको रेमिटेन्समा हामी गर्व गर्छौँ, अर्थमन्त्रीज्यू गर्व गर्नुहुन्छ हामीलाई यति रेमिटेन्स आयो भनेर, तिनीहरूलाई भिजिट भिसाको नाममा यसरी नेपालीहरूलाई मानव तस्करी गरेर बेच्नु पाइन्छ? के यो तपाईँको नैतिकताले दिन्छ? र तपाईँले चाहिँ जुन चाहिँ यो राख्नु भएको छ दुधको साँचो बिरालो जस्तो गरेर आफूलाई उम्काउने समिति जुन बनाउनु भएको छ, यो तपाईँलाई बधाई होस् र तपाईँ धेरै दिनसम्म उम्केर बस्नु सक्नुहुन्न र एक दिन न एक दिन तपाईँ जनताको कठाघारामा आउनुहुन्छ, तपाईँले पनि चुनाव लड्नुपर्छ होला। ती जनताहरूलाई कसरी के जवाब दिनुहुन्छ तपाईँहरूलाई मलाई थाहा छैन, तर गृहमन्त्रीज्यू तपाईँसँग नैतिकता छ भने राजीनामा गर्नुहोस् र छानबिनलाई सघाउ पुर्याउनुहोस्। निष्पक्ष रूपबाट छानबिन गर्नुलाई तपाईँले सरकारलाई सहयोग गर्नुहोस् र नेपाली जनताहरूलाई यी भिजिट भिसाको प्रकरणबाट मुक्त गर्नुलाई सहयोग गर्नुहोस्। धन्यवाद।
अब मान्य सदस्य अर्जुन नरसिंह केसी 2 मिनटभित्रमा आफ्नो कुरा राख्नुहोला।
सभामुख महोदय, अस्ति मात्र आषाढ 12 गते नुवाकोट जिल्ला ककनी गाउँपालिका 2 भसिबु स्थित गोठमा सुतिरहेको बेला खोलाको बाढी पस्दा श्रीमान श्रीमती बगाउँदा श्रीमान अशोक बलामी घाइते अवस्थामा फेला परेको र अस्पतालमा उपचार हुँदै र श्रीमती कमला बलामीको मृत्यु भएको छ। त्यस्तै धेरैका घरकोठहरू भैँसी बाख्रा सबै बगाएको छ। सोही वडाका सुरेन्द्र बलामी, श्यामलाल बलामी, श्याम बलामी, प्रवीण बलामी, धनराज बलामी लगायतको धेरैको धन माल घर गोठ प्रशस्त चौपायाहरूको क्षति भएको छ। त्यस्तै ककनी गाउँपालिका 2 नम्बर वार्ड काउलेमा घर गोठ कृषि र तरकारी खेतीको ठुलो क्षति भएको छ नि छ। बाबुराम लामा, कान्छा तमाङ, सुक तमाङ, दिल कुमार तमाङ, बासु तमाङ, सोम तमाङ सँगै समेतका दसौँ घरहरू क्षतिग्रस्त भएका छन्। त्यस्तै लिखु गाउँपालिका 6 को फगटे बाढीले बिष्ट पोल्ट्री फार्मको झन्डै 2800 भन्दा बढ्ता कुखुरा मरेका छन्। यो प्राकृतिक प्रकोपमा परी मृत्यु भएका परिवारलाई सहयोग र घाइतेहरूको उपचारको साथै सम्पूर्ण पीडितहरूको तत्काल सहयोग, उद्धार, राहत र पुनर्स्थापनाको लागि सरकारसँग हार्दिक रूपबाट आग्रह गर्न चाहन्छु। सभामुख महोदय, नेपाल प्राकृतिक प्रकोपमा विश्वकै उच्च जोखिमयुक्त देशहरूमध्ये एउटा हो। बाढीबाट हुने क्षतिमा संसारमै 30औं स्थानमा छ भने पहिरोबाट हुने मृत्यु दरमा 10औं स्थानमा छ। भौगोलिक बनावट, जलवायु परिवर्तन र मानवीय गतिविधिका कारण बाढी, पहिरो र डुबान, हिमताल विस्फोटको जोखिम बढ्दै गएको छ। विपद न्यूनीकरण व्यवस्थापन प्राधिकरण क्षति सङ्कलनमा मात्र सीमित देखिन्छ। प्रभावकारी जोखिम न्यूनीकरणका लागि स्थानीय र प्रदेश समन्वय गरी पूर्व तयारी तालिम।
सम्माननीय सभामुख महोदय, म अत्यन्तै संवेदनशील र पीडादायी घटनाको सम्बन्धमा सम्मानित सदन र सदन मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका 5 नम्बर वडा कोलगाउँ बस्ने निशा तामाङ 12 वर्षकी 7 कक्षामा पढ्ने अबोध बालिकालाई सामूहिक बलात्कार गरी हत्या गरेर फ्याँकेको अवस्थामा गत 11 गते शव भेटिएको छ। यो घटनाले हामी सबैलाई असाध्यै स्तब्ध तुलाएको छ र पीडादायी स्थिति सृजना गराएको छ। छ्यादी खोलाबाट प्रहरीले सुझबुझपूर्ण तरिकाबाट शव फेला पार्यो र त्यसपछि गम्भीर अनुसन्धान गरी घटनामा संलग्न 5 जना अपराधीहरूलाई नियन्त्रणमा लिएर कारबाही प्रक्रिया जारी राखेको छ। यस बर्बरपूर्ण घटनाले हामी सबैलाई स्तब्ध र असाध्यै पीडा बनाएको छ।
यद्यपि प्रहरीको सुझबुझपूर्ण तरिकाले अपराधीहरू फेला परेका छन्। म प्रहरी उपरीक्षक रामेश्वर कार्कीसहित यसमा सुझबुझता देखाउने नेपाल प्रहरीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो बालिका बलात्कारको घटना मात्रै होइन, समाजमा कस्तो प्रकारको अपराधिक मानसिकता छ भन्ने कुरा देखिन गएको छ। यसलाई निकै गम्भीरतापूर्वक सिँगै राज्यले लिन जरुरी छ र समाजमा त्यस प्रकारको काउन्सिलिङ पनि जरुरी छ भनेर म एकपटक सम्मानित सदनमा ध्यान आकर्षण गराउन चाहन्छु। म सम्मानित सदनमा र सभामुख मार्फत नेपाल सरकारलाई दोषीलाई अधिकतम प्रकारको कारबाही गर्ने, पीडित परिवारलाई शीघ्र राहत र न्यायिक सहायता र मनोवैज्ञानिक परामर्शका लागि वातावरण निर्माण गर्ने र यस्ता घटनाहरूको आगामी दिनमा पुनरावृत्ति हुन नदिनका लागि प्रभावकारी के उपायहरू हुन सक्दछन्, सिँगै राज्यको र सम्मानित संसदको समेत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम आज 74औं मदन भण्डारी स्मृति दिवस। यस अवसरमा म जननेता मदन भण्डारीप्रति उच्च सम्मानका साथ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यति बेला सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरीका धेरै सुरक्षाकर्मीहरूलाई भूतपूर्व मन्त्रीहरू, कतिपय राजनीतिक दलका नेताहरू, कतिपय व्यापारीहरूको सुरक्षामा खटाएको छ। ऐन कानुन विपरीत त्यसरी चाहिँ सुरक्षाकर्मीहरूलाई चाहिँ खटाउने कुरा चाहिँ निश्चित रूपमा पनि यो गम्भीर छ, यो बेठिक छ, यो गलत छ। त्यसकारण म माग गर्न चाहन्छु, सबभन्दा पहिले ती सुरक्षाकर्मीहरू कुन कुन व्यक्तिका सुरक्षाको निम्ति खटाइएको छ त्यसको विवरण गृहमन्त्रीले यो सदनमा जानकारी गराउनुपर्छ र तुरुन्तै त्यसरी खटाइएका चाहिँ सुरक्षाकर्मीहरू, चाहे भूतपूर्व मन्त्री, म पनि मन्त्री भएको हुँ, म जुन दिन मन्त्रीबाट बिदा भएँ त्यसै दिन मैले सुरक्षाकर्मी फिर्ता गरेँ, तर अहिले पनि मसँग त्यति बेला सुरक्षामा खटिएका व्यक्तिहरू पूर्व मन्त्रीका पछि पछि लुरु लुरु हिँडिरहेका छन्। यो लाज लाग्दो कुरा हो। त्यसकारण त्यस्ता सुरक्षाकर्मीहरूलाई तुरुन्त फिर्ता गरियोस् भन्ने माग गर्दछु। त्यस्तै गरी कतिपय कामदार।
सभामुख महोदय, मौसम परिवर्तन भएको छ, बर्सातको मौसम सुरु भएको छ। ठाउँ ठाउँमा बाढी पहिरोले बाटाघाटाहरू अस्तव्यस्त भएका छन्। कतिपय ठाउँमा अषाढे विकास लागेको छ। बाटाघाटाका छेउमा ढुङ्गा मुढा जम्मा गर्ने, बाटो खन्नेदेखि कामहरू सुरुवात भएका छन्, तर त्यसले झन् बाटोलाई सहज त होइन अप्ठ्यारो पार्ने काम भएको छ। अषाढे विकासले ठाउँ ठाउँमा जाने बाटाहरू अवरुद्ध भएका छन्। यसका लागि सम्पूर्ण 77 जिल्लामा विपदको तयारी रहनका लागि गृह मन्त्रालयले आवश्यक तयारी गरोस् भनेर आग्रह गर्न चाहन्छु। सभामुख महोदय, ओखलढुङ्गा जिल्ला लगायत पूर्वी पहाडी एरियामा जाँदा सोखु खोलामा बनेको पुल अहिलेसम्म जीर्ण अवस्थामा छ र निर्माण प्रक्रिया पुरा भएको छैन। रामेछाप जानका लागि लिखु दोबानमा तयार पारिएको पुल निर्माण नभएर रामेछाप जानका लागि, ओखलढुङ्गा जानका लागि लिखुमा बनाएको कलभर्टले गर्दाखेरि बाटो बन्द भएको छ र त्यो पुल सञ्चालन गर्न म अनुरोध गर्छु सभामुख महोदय। अहिले भर्खरै अरू पनि म देखिरहेको छु, घुर्मीदेखि सुनकोशी पुलसम्म जाने बाटो अप्ठ्यारो छ। त्यो बाटो तुरुन्त मध्य पहाडी राजमार्ग अन्तर्गत निर्माणका लागि आग्रह गर्न चाहन्छु सभामुख महोदय। अहिले म भर्खरै यहाँ देखिरहेको छु, सभामुख महोदयले समय दिँदाखेरि समयमा आफ्ना कुरा राख्ने, अरू मान्य सदस्यले कुरा राख्न थाले भने नारा लाउने प्रक्रिया पनि संसदमा जारी छ, त्यसलाई पनि अन्त्य गर्न अनुरोध गर्न चाहन्छु। र सभामुख महोदय, एउटा अति महत्त्वपूर्ण सुमिरे टुर्स एन्ड ट्राभल्स भन्ने कसको ट्राभल्स हो? विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाउँमा हजारौँ मान्छे पठाएर अरबौँ पैसा त्यहाँबाट लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसदमा संसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भएको छ र तिनै मान्छेहरू यता कता संसदमा आएर उफ्रिने काम पनि भएको सुन्नमा आएको छ। यसमा निष्पक्ष छानबिन भएर कारबाहीको दायरा अगाडि बढियोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, अविरल वर्षाको कारणले 2082 साल असार 12 गते राति 12 बजे ककनी गाउँपालिका वडा नम्बर 1 भसिबु कागती गाउँ स्थित विमचना खोलामा आएको बाढीले लालबहादुर बलामीको गोठ बगाउँदा उहाँको बुहारी 33 वर्षकी कमला बलामीको मृत्यु भएको र उहाँको छोरा 35 वर्षको अशोक बलामी गम्भीर घाइते हुनुभएको छ। उहाँकै एउटा पाडो र 8वटा बाख्राहरू बगाएको छ। त्यसै गरी श्यामलाल बलामीको एउटा भैँसी, एउटा ट्र्याक्टर, गोठ, सुरेन्द्र बलामीको गोठ र 5वटा बाख्रा, श्याम बलामीको गोठ र दुनो भैँसी, प्रवीण बलामी र धनराज बलामी लगायतका को 7वटा गोठहरू चाहिँ बगाएको स्थिति छ भने सयौँ बिघा के अरे रोपनी खेत र बालीहरू बगाए नष्ट भएको छ। मृतक कमलाको शव घटनास्थलबाट करिब 30-35 किलोमिटर टाढा कोल्पुटार नजिक दिउँसो 3 बजेतिर फेला परेको थियो। मृतक कमला बलामीप्रति हार्दिक श्रद्धाञ्जली। उहाँको ससुरा लालबहादुर बलामी, श्रीमान अशोक बलामी सहित सम्पूर्ण परिवार र आफन्तजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। साथै मृतक अशोक बलामीको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। बाढीबाट क्षति भएका घर, गोठ, भैँसी, बाख्रा एवं खेतीपातीको क्षतिपूर्ति र राहतको लागि सम्बन्धित निकाय र नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै अशोक बलामीको उपचारको लागि सहयोगको लागि पनि नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु र मृतकको परिवारलाई राहतको लागि पनि नेपाल सरकारकोले पहल गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। र सूर्यगढी गाउँपालिका 2 नम्बर, त्यसै गरी दुप्चेश्वर गाउँपालिका काउले।
सम्मान्य सभामुख महोदय, जनताको बहुदलीय जनवादी सिद्धान्तका प्रणेता जननेता मदन भण्डारीको जन्म जयन्ती असार 14 को दिनमा म श्रद्धेय जननेताप्रति हार्दिक श्रद्धाञ्जली र उच्च सम्मान प्रकट गर्न चाहन्छु। सभामुख महोदय, हिजो मात्रै एसईको नतिजा प्रकाशित भएको छ। विगतको वर्षको तुलनामा यस वर्ष नतिजामा उल्लेख्य सुधार भएको छ। म सफलता प्राप्त गर्ने सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक बधाई गर्न चाहन्छु र यो परिणाम प्राप्त गर्नको लागि मेहनत गर्ने विद्यार्थी शिक्षकहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूसहित सरकारको तर्फबाट जुन यसका लागि पहलकदमी भयो, खुसी व्यक्त गर्न चाहन्छु। यति हुँदाहुँदै पनि धेरै विद्यालयहरूको निराशाजनक अहिले पनि रिजल्ट अत्यन्त निराशाजनक अवस्थामा रहेको छ। विचाराधीन रहेको शिक्षा विधेयकलाई तत्काल पास गरी आगामी वर्ष अहिलेको भन्दा अझै उन्नत रिजल्ट प्राप्त हुने परिस्थिति बनाउने हिसाबले देशको शैक्षिक सुधारमा गम्भीर ध्यान जानुपर्दछ। म सभामुखज्यू मार्फत सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नुवाकोट जिल्लाको ककनी गाउँपालिका वडा नम्बर 1 र 2 को बिचमा पर्ने विमचना खोला, कागती गाउँको विमचना खोलामा अस्ति बेलुका करिब 12 बजे अविरल वर्षाको कारण आएको बाढीले त्यस क्षेत्रलाई क्षतविक्षत तुल्याएको छ र ज्यादै दुःखदायी घटनाहरू घटेका छन्। म त्यस सम्बन्धमा थोरै कुरा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, उक्त ठाउँमा 33 वर्षीय कमला बलामीको बगाएर कुल्फो खोला नजिकै पुर्याएर मृत शरीर फेला परेको छ। उहाँको श्रीमान अशोक बलामी सख्त घाइते हुनुभएको छ र उहाँ लगायतका थुप्रै घर परिवारका 4वटा भैँसी पाडाहरू मरेका छन्, 18वटा बाख्राहरू मरेका छन् र 8वटा घर गोठहरू नष्ट भएका छन् र 4वटा घर गोठहरू जोखिमयुक्त अवस्थामा छन् र स्ट्रबेरी र तरकारीहरू सयौँ रोपनीमा चाहिँ लगाइएका चाहिँ क्षति तुल्याइएको छ र 50 रोपनीभन्दा बढी 100 रोपनीभन्दा मुनि लगभग जग्गा अहिले खेती गर्न अयोग्य खालको अवस्थामा पुर्याएको छ। त्यस कारणले म सर्वप्रथम कमला बलामीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको श्रीमान अशोक बलामीको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँको उपचारको लागि सम्बन्धित निकायले ध्यान पुर्याओस् भन्ने पनि चाहिँ म भन्न चाहन्छु। र त्यसको साथ।
सम्माननीय सभामुख महोदय, हिजो एसईको रिजल्ट आएको छ।
एसईई उत्तीर्ण गरेका सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई र उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। अर्को कुरा, सम्माननीय सभामुख महोदय, 2082 साल अखार 9 गते राति लगभग 8:30 बजेको समयमा धनुषा जिल्ला विदेह नगरपालिका वडा नम्बर 2 दुबी गोबराही हाला जनकपुर धाम बस्ने बस्दै आएको सुप्रसिद्ध कलाकार अविनाश कुमार झाले कलकतियावाली सिरियल चलाउँदै आएको थियो। उहाँले अन्तर्जातीय विवाह, प्रेम विवाह गरेको थियो र उहाँको धर्मपत्नी कलाकार अंशा देवी सादाको लास झुन्डिएको अवस्थामा फेला परेको छ र त्यहाँको केही मान्छेले त्यो आत्महत्या होइन हत्या हो भन्ने आरोप लगाउँदै आएको छ। त्यसैले मैले सभामुख महोदय मार्फत म सरकारसँग एउटा छानबिन समिति गठन गरेर दुधको दुध र पानीको पानी छुट्यायोस् भन्ने जोरदार माग गर्दछु र मृत अंशा सादाको आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु।